परदेशमा बस्न साह्रै गाह्रो हुँदो रहेछ बाबा।
परदेशको जिन्दगी हो, बाध्यताको जिन्दगी,
सुखको जिन्दगी हो, दुःखको जिन्दगी।
हाँसौँ खेलौँ रमाऔँ साथी, बिताऔँ सारा जिन्दगी हो। हाँसौँ खेलौँ रमाऔँ साथी, बिताऔँ सारा जिन्दगी।
देखो, पैसा मांगता है तो काम करो।
हेर साथी हो, सबै थोक छोड्न सक्छु, तर ओभरटाइम छोड्न सक्दिनँ। उसँग कतारी रियाल कसरी निकाल्नुपर्छ त्यो मलाई राम्ररी थाहा छ।
यदि छोरीको र मेरो माया लाग्छ भने तुरुन्तै 20,000 पठाइदिनुस्।
मानिसहरूको भगवानप्रतिको आस्था र विश्वास कहिले बदलिने छैन, बुझिस्?
अब बहिनीको आँखाको उपचारको लागि म परदेश जानै पर्छ आमा।
घरबाट हिँडे आमा, हतार हतारमा, दुःख र पीडा भोग्दैछु नि आमा, खाडियो दोहा कतारमा।
अब तपाईँ तिहारमा चाँडै आउनुस् है।
भन्न, तेरो विनोद कहिले आउँछ?
आउँछ कल्पना, ऊ अवश्य आउँछ। हाम्रो मायाको दियो।
परदेशबाट म फर्किआएँ, परदेशबाट म फर्किआएँ, तिमीलाई सम्झेर, हो, तिमीलाई सम्झेर।
बस, नभन्नुस् मलाई बहिनी। जसले दाजु बहिनीको जस्तो पवित्र सम्बन्धलाई पैसाको तराजुमा जोख्ने, त्यस्तो व्यक्तिको मुखबाट बहिनी भन्ने शब्द राम्रो लाग्दैन।
पैसाको लागि नेपाल आमाको काख र आफ्नो परिवारलाई छाडेर विदेशमा अरूको गुलामी हुने परदेशी भन्दा बरु म आफ्नै नेपालमा पसिना बगाएर आफ्नो देश र आफ्नो देशको माटोमा मेहनत र परिश्रम गर्ने व्यक्तिसँग विवाह गर्न चाहन्छु।
परदेश जाने लोभले आफ्नो देशमा नेपालमा काम नगरी बस्नु लाज मान्नु हुँदो रहेनछ यार।
तँ जस्तोको हातमा परेर कयौँ नेपाली युवा व्यक्तिहरू भनेको जस्तो काम नपाएर साउसँग लिएको ऋण समेत तिर्न नसकेर मृत्यु हात फर्किनु परेको छ।